गुरु जीएस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा नेपाली व्याकरण अन्तर्गत सन्धि शीर्षक लिएर उपस्थित भएको छु। सन्धि भन्ने बित्तिकै नेपाली व्याकरणमा दुई ध्वनिलाई परस्पर जोड्ने प्रक्रियालाई सन्धि भनिन्छ। नेपालीमा शब्द निर्माण प्रक्रिया नै सन्धि हो। उपसर्ग, प्रत्यय, समास, द्वित्व प्रक्रियाबाट शब्द निर्माण हुन्छ। त्यसकारण नेपालीमा यसलाई छुट्टै प्रक्रिया नमाने तापनि संस्कृत व्याकरणमा सन्धिलाई छुट्टै व्याकरणको एउटा प्रक्रिया मानिन्छ। त्यही अनुसार सन्धिको भिडियो लिएर उपस्थित भएको छु। जस्तै सन्धिहरू कसरी बन्छन्, शब्दहरू व्युत्पन्न कसरी हुन्छन्, नयाँ शब्द कसरी बन्छन् भन्ने बारेमा हामीले उपसर्ग, प्रत्यय, समास र द्वित्वको भिडियोमा पनि हेरेर जानकारी प्राप्त गरेका छौँ। त्यसकारण सन्धिलाई पनि आज हामीले जान्नको लागि केही उदाहरणहरू प्रस्तुत गर्दैछौँ र सन्धिका प्रकारहरू पनि प्रस्तुत गर्दैछु। सुरुमा शब्दहरू कसरी बन्छन् भन्ने बारेमा शब्दहरूको निर्माण प्रक्रिया देखाउन चाहन्छु। अघि प्लस तिर, अघिल्तिर, काट प्लस इ दीर्घ इ हुँदाखेरि कट्टी, खाउ प्लस ऐया खबैया, गाउँ प्लस ऐया गबैया, छुट प्लस इ छुट्टी, जा प्लस ए र गएर, जा प्लस छ जान्छ, जा प्लस यो गयो, ठुलो प्लस दाई ठुल्दाई, ढाक प्लस अनि ढकनी, ढाक प्लस उवा ढटुवा, तल प्लस तिर तलतिर, धु प्लस I धुवाई, भानिज प्लस दाई भान्दाई, माथि प्लस तिर मासतिर, रु प्लस I रुवाई, रु प्लस इ रोई, हु प्लस एको भएको आदि जस्ता शब्दहरू सन्धिबाट निर्माण भएका शब्दका उदाहरणहरू हुन्। अन्य उदाहरणहरू सन्धिका प्रकार अनुसार छुट्टा छुट्टै देख्न, हेर्न, पढ्न, जान्न सकिन्छ। सामान्यतया सन्धिलाई दुई प्रकारमा विभाजन गरिन्छ, सामान्य सन्धि र विशिष्ट सन्धि। सामान्य सन्धि भन्नाले ध्वनि परिवर्तन नहुने सन्धिलाई सामान्य सन्धि भनिन्छ। जस्तै ध्वनि परिवर्तन नहुने सन्धिमा भित्र प्लस इ भित्री छ भने यसमा ध्वनि परिवर्तन भएन। लेख अत लेखत भयो भने ध्वनि परिवर्तन भएन। रिस आहा रिसाहा भयो भने पनि ध्वनि परिवर्तन भएन। यस्ता सन्धिहरूलाई सामान्य सन्धि अन्तर्गत राखिन्छ। त्यसै गरी विशिष्ट सन्धि भन्नाले ध्वनि परिवर्तन हुने सन्धिलाई विशिष्ट सन्धि भनिन्छ। काजी प्लस I हुँदा कज्याई भन्ने शब्द बन्छ। धाउ प्लस अन्ती हुँदा धावन्ती भन्ने शब्द बन्छ। महा प्लस इन्द्र हुँदा महेन्द्र भन्ने शब्द बन्छ। यसकारण यस्ता शब्दहरू विशिष्ट सन्धि अन्तर्गत पर्छन्। योदेखि बाहेक संस्कृतमा सन्धिलाई निम्न अनुसार वर्गीकरण गरेर अध्ययन गर्ने गरिन्छ। संस्कृत व्याकरणमा सन्धि प्रक्रियालाई निम्न अनुसार वर्गीकरण गरेर हेर्न सकिन्छ। स्वर सन्धि, व्यञ्जन सन्धि र विसर्ग सन्धि गरेर तीन प्रकारमा विभाजन गरेर हेर्न सकिन्छ। त्योमध्ये पहिलो छ स्वर सन्धि। स्वर सन्धि भन्नाले दुई स्वरहरू मिलेर हुने रूप परिवर्तनलाई स्वर सन्धि भनिन्छ। यसमा अघिल्लो शब्दको पछिल्लो स्वरसँग, पछिल्लो शब्दको अघिल्लो स्वरसँग सन्धि हुन्छ, मेलमिलाप हुन्छ, त्यसका नयाँ शब्दहरू बन्छ। जस्तै अ र आ सँग अ र आ जोडियो भने आ सन्धि हुन्छ। अ आसँग अ आ जोडियो भने आ उच्चारण हुन्छ। जस्तै हिम प्लस आलय छ भने हिमालय सन्धि बन्छ। विद्या प्लस अर्थी छ भने विद्यार्थी बन्छ। महा प्लस आशय छ भने महाशय बन्छ। त्यसै गरी अ आसँग इ इ ह्रस्व इ र दीर्घ इ जोडियो भने ए हुन्छ। जस्तै सुर प्लस इन्द्र सुरेन्द्र, देव प्लस ईश देवेश, महा प्लस इन्द्र महेन्द्र, यसरी सन्धि हुने गर्छ। यसै गरी अ आसँग उ जोडियो भने, अ आसँग उ जोडियो भने ओ उच्चारण हुन्छ। अ आसँग ओ उ जोडियो भने ओ उच्चारण हुन्छ। जस्तै चन्द्र प्लस उदय चन्द्रोदय, महा प्लस उत्सव महोत्सव। यसै गरी अ र आसँग रि जोडियो भने अर उच्चारण हुन्छ। देव प्लस ऋषि देवर्षि, महा प्लस ऋषि महर्षि। यसैगरी अर्को नम्बर पाँचौँ नम्बरमा छ अ र आसँग ए जोडियो भने ऐ उच्चारण हुन्छ। मत प्लस ऐक्य मतैक्य, सदा प्लस एव सदैव। नम्बर 6 मा छ इ ईसँग ह्रस्व इ र दीर्घ ईसँग ह्रस्व इ र दीर्घ इ नै जोडियो भने दीर्घ इ उच्चारण हुन्छ। जस्तै अभि प्लस इष्ट अभिष्ट, पृथ्वी प्लस इन्द्र पृथ्वीन्द्र, नारी प्लस ईश्वर नारीश्वर। यसै गरी नम्बर 7 मा छ ह्रस्व इ सँग अ आ ए जोड्यो भने बुढो य हुन्छ। जस्तै अति प्लस अन्त अत्यन्त, इति प्लस आदि इत्यादि, प्रति प्लस एक प्रत्येक। अर्को नम्बरमा छ उसँग ह्रस्व उसँग अ आ इ जोडियो भने व उच्चारण हुन्छ। जस्तै अनु प्लस अय अन्वय, सु प्लस आगत स्वागत, अनु प्लस इत अन्वित। नम्बर 9 मा छ एसँग अ जोडियो भने अय उच्चारण हुन्छ। जस्तै चेसँग अन जोडियो भने चयन हुन्छ, नेसँग अन जोडियो भने नयन हुन्छ। यसै गरी नम्बर 10 मा छ एसँग अ, ऐसँग अ जोडियो भने आय उच्चारण हुन्छ, ऐसँग अ जोडियो भने आय उच्चारण हुन्छ। जस्तै गै प्लस अक गायक, नै प्लस अक नायक। व्यञ्जन सन्धि। व्यञ्जन सन्धि अन्तर्गत यो भन्ना व्यञ्जन सन्धि भन्नाले व्यञ्जनसँग स्वर अथवा व्यञ्जन मिल्दा हुने रूप परिवर्तनलाई व्यञ्जन सन्धि भनिन्छ। यसमा अघिल्लो शब्दको पछिल्लो व्यञ्जनसँग, पछिल्लो शब्दको अघिल्लो व्यञ्जन वा स्वरसँग मेलमिलाप हुन्छ अनि शब्द व्युत्पन्न हुने गर्छ। जस्तै अच प्लस अन्त अजन्त, च चाहिँ जमा परिवर्तन हुन्छ। अनु प्लस छेद अनुच्छेद, उत प्लस गम उद्गम, उत प्लस लास उल्लास, उत प्लस हार उद्धार, एक प्लस छत्र एक छत्र, किम प्लस चित किंचित, जगत प्लस ईश जगदीश, जगत प्लस नाथ जगन्नाथ, दिक प्लस अम्बर दिगम्बर, दिक प्लस गज दिग्गज, दिक प्लस भ्रम दिग्भ्रम, पम प्लस चम पञ्चम, परि प्लस छेद परिच्छेद, वाक प्लस जाल वाकजाल, वाक प्लस मय वाङ्मय, षट प्लस आनन्द षडानन्द, षट प्लस दर्शन षडदर्शन, सत प्लस धर्म सद्धर्म, सम प्लस कल्प सङ्कल्प, सम प्लस गम सङ्गम, सम प्लस तोष सन्तोष जस्ता शब्दहरू व्यञ्जन सन्धिका उदाहरण हुन्, जसलाई स्क्रिनमा हेरेर पनि जान्न बुझ्न सकिन्छ। विसर्ग सन्धि। विसर्ग सन्धि भन्नाले विसर्गसँग स्वर वा व्यञ्जन मिल्दा हुने सन्धिलाई विसर्ग सन्धि भनिन्छ। यो विसर्गसँग स्वर वा व्यञ्जन गाँस्ने प्रक्रिया हो। विसर्ग भन्नाले दुईटा थोप्लो जसलाई हामी विसर्ग भनिन्छ। जस्तै अतः, अतःको पछाडि दुईटा थोप्लो हुन्छ, यसमा अतःमा एव जोड्यो भने अतएव हुन्छ। अधमा गति जोड्यो भने अधोगति हुन्छ। तपमा वन जोड्यो भने तपोवन हुन्छ। तेजमा पुञ्ज जोड्यो भने तेजोपुञ्ज हुन्छ। तेजमा राशि जोड्यो भने तेजो राशि हुन्छ। दुमा गन्ध जोड्यो भने दुर्गन्ध हुन्छ। दुमा नीति जोड्यो भने दुर्नीति हुन्छ। धनुमा टंकार जोड्यो भने धनुषटंकार हुन्छ। निमा कर्ष जोड्यो भने निष्कर्ष हुन्छ। निमा काम जोड्यो भने निष्काम हुन्छ। निमा गुण जोड्यो भने निर्गुण हुन्छ। निमा चय जोड्यो भने निश्चल हुन्छ। निमा छल जोड्यो भने निश्चल हुन्छ। निमा जल जोड्यो भने निर्जल हुन्छ। निमा पाप जोड्यो भने निष्पाप हुन्छ। निमा फल जोड्यो भने निष्फल हुन्छ। निमा रस जोड्यो भने निरस हुन्छ। निमा रोग जोड्यो भने निरोग हुन्छ। निमा विकार जोड्यो भने निर्विकार हुन्छ। निमा सार जोड्यो भने निस्सार हुन्छ। पुनःमा उक्ति जोड्यो भने पुनरुक्ति हुन्छ। पुनःमा जन्म जोड्यो भने पुनर्जन्म हुन्छ। पुरमा हित जोड्यो भने पुरोहित हुन्छ। यसरी विसर्ग सन्धि बन्ने गर्छ। अर्को भिडियोमा सन्धिको पाठ पढिसकेपछि यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल गुरुजीएसलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र यस च्यानल र भिडियोबाट आफूलाई आवश्यकता अनुसारको ज्ञान प्राप्त गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।